नरुनुहोस् आमा, नरुनुहोस्। नयाँ थोरै भित्राउनु छ, दुध दिने थोरै भित्राउनु छ भन्दै हुनुहुन्थ्यो।
मेरो बाबाआमाको माया भन्दा मेरै भैँसीको माया थियो, मेरो वस्तुको माया भएर म बसेको थियो।
एउटा साइला यता यो माझमा हालिदिनु हुन्छ, यो माझमा। मुन्टो सिधा गरिदियो बरु, मुन्टो सिधा गरिदियो।
म एउटा मात्रै हुँदै कि च्यानमा जान्छु रुन्छु, घरमा आयो रुन्छु, मेरो केही नभएको जस्तो लाग्यो, मेरो घरै खाली भयो कि।
अनि अहिले चाहिँ दिदीले पठाइदिएको सहयोग र अलिकति केही हुन्छ कि फेरि पनि कतैबाट सहयोग आउँछ कि, यसरी सरकारी पक्षबाट राहत नआउँदाखेरि आमालाई साह्रै मर्का पर्यो भनेर चाहिँ धेरैजनाले सहयोग गर्न खोज्दै हुनुहुन्छ। तपाईँहरूलाई तपाईँको एउटाको नम्बर लगेर म हालिदिन्छु, त्यसमा तपाईँहरूलाई फोन गर्नुहुन्छ।
मेरो त त्यो त आमा गएको जस्तै भयो नि, बिहान बेलुकामा दुध खाँदाखेरि।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। पोखरा 16 अर्मला टाढा बिसाउने निवासी सन्तबहादुर गुरुङको गोठमा भएको क्षति सम्बन्धी हामीले भिडियो प्रस्तुत गरेका थियौँ। जुन भिडियोमा दर्शकहरूको उल्लेखनीय चासो भएका कारणले गर्दा हामी फलोअप स्वरूप यो परिवारलाई केही सहयोग लिएर गएका छौँ अनि केही सहयोगको पहल हुन्छ कि भनेर आज तपाईँका माझ यो भिडियो प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, सन्तबहादुर गुरुङको घरको परिवारको अवस्था सबैलाई जानकारी नै भइसक्यो। गोठमा भएको दोनो भैँसी, चारवटा बाख्रा र एउटा भाले आकाशको मेघ गर्जी घरमा चट्याङ परेर क्षति हुन पुग्यो। उनका छोराले स्थानीय निकायमा राहतका लागि पहल पनि गरे, तर कतैबाट केही सुनवाई नभएपछि उनको परिवार यति बेला खिन्न भएको छ। घरमा भएको दुनो भैँसी त गयो गयो, घरमा अहिले बत्ती पनि नहुँदा घर अँध्यारो बनेको छ। यही परिवारको व्यथालाई आज पनि हामीले प्रस्तुत गर्दैछौँ। इजरायल निवासी जेनी पाखरिनले यो परिवारका लागि भनेर केही राहतका सामग्री पठाउनु भएको छ। त्यो सामग्री लगेर हामी आज पनि पोखरा 16 अर्मलातर्फ जाँदैछौँ। यो भिडियो पुरा हेरिदिनुहोस् र तुलबहादुर गुरुङको परिवारमा केही राहत हुन्छ कि यो भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। यो भिडियो मन परे लाइक र मन नपरे डिसलाइक हान्न नबिर्सनुहोस्। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। यति बेला पोखरा महानगरपालिका 16 अर्मला टाढा बिसाउने भन्ने ठाउँमा छु। यो ठाउँमा तपाईँलाई हिजो हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ। त्यो भिडियोमा चाहिँ भर्खरै नयाँ वर्षको आगमनसँगै एउटा परिवारमा एकदमै ठुलो, किसानको परिवारमा सामान्य क्षति भनेको नै ठुलो क्षति हो। बस्तुभाउको क्षति भनेको एकदमै घरको सदस्य गुमाए जस्तै गर्नुभएको थियो यहाँको आमाले चाहिँ। त्यही भएर मैले आमालाई सोधेको थिएँ, आमा केही खाने खर्च छ कि छैन भन्दा जसोतसो चलिरहेको छ, छन त छैन बाबु भनेपछि हामीले आमाहरूका लागि केही दिन पुग्ला भनेर एक बोरा चामल र केही खाद्यान्न सामग्रीहरू, तेल ल्याएका छौँ, मस्यौरा ल्याइदिएका छौँ अनि त्यस पछाडि खाजाका लागि हामीले भुजाहरू ल्याइदिएका छौँ। यो सामान चाहिँ इजरायलबाट जेनी पाखरिनले पठाउनु भएको, उहाँको सहयोग लिएर हामी यो ठाउँमा आएका छौँ। धेरैजना दर्शक महानुभावहरूले हामी पनि सहयोग गर्छौँ त्यो ठाउँलाई, त्यो आमाको परिवारलाई हामी पनि सहयोग गर्छौँ। आमाले भन्नुभएको थियो 2 लाख बराबरको क्षति हाम्रो परिवारका लागि 2 करोड बराबरको भयो बाबु भनेर भनिरहँदाखेरि घरकै अगाडि यसरी आफ्नै बस्तुभाउ गाड्नु परेको व्यथा त ती आमालाई पक्कै पनि छ। धेरैजनाले भन्नुभएको थियो हामी पनि त्यो परिवारका लागि सहयोग गर्छौँ, त्यो परिवारको सम्पर्क नम्बर हामीलाई दिनुहोस् भनेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। सायद धेरैजनाले सहयोग गर्नुहुन्छ होला। आजको यो भिडियो हेरेपछि धेरैजना सामु यो भिडियो पराइदिनु होला। अहिलेका लागि यहाँ परिवारका सबै सदस्यहरू हुनुहुन्छ मसँग। घरको क्षति भयो भने, मानवीय क्षति भयो भने महानगरपालिकाले दिन्छ भनेर चाहिँ यहाँनिर चाहिँ सिफारिसहरू बनाइएको थियो। बस्तुभाउको क्षति पनि दिनुपर्ने हो, तर उहाँ चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ फर्कनु भएछ। हामीले चाहिँ मानवीय क्षति र घरको क्षति भयो भने चाहिँ हामी दिन्छौँ भनेपछि उहाँहरू चाहिँ निराश भएर फर्किनु भएको रहेछ। छोरा हुनुहुन्छ मसँग, नमस्कार।
नमस्कार, मेरो नाम तुफान गुरुङ।
नाम भनिदिनु न। अहिले तपाईँ भर्खरै महानगरपालिकामा जानुभयो, सिडिओ कार्यालय जानुभयो, के भन्नुभयो उहाँहरूले?
म चाहिँ आज सिडिओ हिजोको दिनमा चाहिँ मलाई 16 नम्बर वडाबाट सिफारिस गरिदिनु भयो र त्यसपछि मलाई चाहिँ यहाँ आउनुभएको प्रहरी साथीहरूसँग भएको मुजुल्काको लागि म बगर चौकी गएँ र उहाँ गएर बगर चौकीले मलाई फेरि हाम्रो तल गैरपाटन जिल्ला गैरपाटन पठाउनु भयो र गैरपाटनबाट पनि पूर्ति गर्दाखेरि हिजो ढिलोको कारणले गर्दाखेरि म आज बल्ल सिडिओ कार्यालय पुगेँ र सिडिओ कार्यालयमा पुग्दाखेरि सिडिओ कार्यालयमा चाहिँ जस अहिलेको लकडाउनकोले गर्दा होला अब मान्छेहरू भिडभाड त्यति नै थियो, पुलिसहरूले खासै भित्र जान दिएको थिएन।
हजुर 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 हजुर
र मेरो यस्तो यस्तो समस्या पऱ्यो, मलाई वडाबाट पठाएको भन्दाखेरि उहाँको सुरक्षामा रहेकाहरूले चाहिँ नम्बर दिनुभयो।
हजुर
नम्बर दिएर ल यो नम्बरमा सम्पर्क गर्नुहोस्, उहाँहरूले पठायो भने हामी भित्र पठाउँछौँ, नत्र पठाउन सक्दैनौँ भनेर भन्नुभयो।
हजुर
अनि मैले चाहिँ पछि नम्बर धेरै बेरपछि लगभग 7चोटिदेखि 10चोटिमा बल्ल उहाँको फोन लाग्यो, किनकि त्यहाँ बाहिर भएको सम्पूर्णले त्यो फोन गरिरहनु भएको थियो।
हजुर हजुर।
र मैले फोन गर्दाखेरि उहाँले भन्नुभयो कि अब मानवीय क्षति र घरजन क्षति भएको हो भने तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ।
सिडिओ कार्यालयबाट त्यसो भन्नु।
सिडिओ कार्यालयको अब मलाई दिनुभएको नम्बर पनि म भन्न दिनु सक्छु यहाँ।
हजुर।
नम्बर
5 कतिवटा 7 वाला होला, 5वटा 7 हो कि?
होइन, मलाई चाहिँ 98 560, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, 7चोटि गरेको छु मैले।
हजुर। ए हजुर हजुर।
98 560 24 501 ल्याइ छ, यहाँ पनि छ, लगभग भनेपछि 9 पुगेको रहेछ होइन।
24 501। हजुर हजुर हजुर। 7 9 पटक फोन गर्नु,
9चोटिमा चाहिँ 9 भनेपछि यहाँ पनि 2 रहेछ भनेपछि 10चोटिमा चाहिँ उहाँले बल्ल मेरो फोन रिसिभ गर्नुभयो।
10 पटकमा फोन उठ्यो।
र उहाँले मलाई त्यस्तो भन्नुभयो, मानवीय क्षति भएको र घर सर भएको भने भन्नुहोस् भन्नुभयो।
हजुर हजुर
र त्यसपछि मैले फेरि मेरो 16 नम्बर वडाको उसमा फोन गरेँ।
हजुर
हाम्रो वडामा फोन गर्दाखेरि उहाँले चाहिँ मलाई फेरि अर्को नम्बर दिनुभयो र अर्को नम्बरमा फोन गर्दाखेरि उहाँले चाहिँ मलाई अब खै अब त्यसको अब कुन चाहिँ अब कसको दिनुभयो, उहाँले भन्नुभयो कि मानवीय क्षति भएको मात्रै पाउँछ बाबु, तर यदि अब तिम्रो मानवीय क्षति र घरको क्षति भएको छ भने 25 दिनभित्र आऊ, अहिले लकडाउनले गर्दाखेरि अलिकति समस्या परेको छ, त्यो भए अरूको चाहिँ हुँदैन भनेर उहाँले मलाई प्रष्ट रूपमा त्यही भनिदिनु भयो।
हजुर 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 हजुर
र हामी मसँग गएको मेरो सहयोगी काका र म चाहिँ फिर्ता भयौँ।
हजुर।
र फिर्ता भएर मलाई वडाले फेरि अर्को महानगरपालिकाको लागि पनि फोटोकपी गरेर बुझाउ, एकचोटि त्यहाँ पनि केही हुनसक्छ भन्ने कुरा गर्नुभयो। र हामी महानगर पस्यौँ। महानगर पस्दाखेरि आज चाहिँ उहाँहरूको बैठक छ, आज कुनै पनि काम हुँदैन भनेर मलाई गेटबाट नै फिर्ता गर्यो।
भनेपछि केही राहत मिलेन।
अब खै अब त्यो राहत त अब मेरो विचारले राहत त त्यो कुनै पनि बाटो नै देखिनँ मैले त्यहाँ चाहिँ, सरकारबाट राहतको त कुनै बाटो नै छैन। अब
किसानका लागि धेरै हौसला भनिरहँदाखेरि सरकारले बस्तुभाउ कृषि गर्नुहोस्, खेती गर्नुहोस् भनिरहन्छ, तैपनि यतिसम्मको असुरक्षित भइयो। आकाश कुन बेला बस्तुभाउलाई बाघले खानु त त्यति भयो, भित्र सबै चिज थुनिरहँदाखेरि पनि हेर्नु त गोठभित्रै पशु मर्छन्। यस्तो भइरहँदाखेरि आमाको चित्कार धेरैले सुन्नुभयो, उहाँको त्यो बस्तुभाउको मायाप्रति धेरैले सहानुभूति जनाउनु भयो। अनि त्यसपछि हिजो एकजना दिदीले चाहिँ तपाईँ रोगको भिडियो हेर्नुभयो, अनि तपाईँलाई चाहिँ त्यो परिवारलाई चाहिँ अहिले तत्कालै खानाका लागि चाहिँ चामल अनि त्यसपछि तेल, अलिकति मस्यौरा अनि खाजाका लागि भुजाहरू पठाइदिनु भएको छ तपाईँलाई आमा। के भन्नुहुन्छ?
के भन्ने,
धन्यवाद भन्नु।
धन्यवाद बाबु। त्यसलाई मलाई यस्तो दुःख पर्यो, मेरो लागि त्यो भगवान हो। त्यो धेरै धेरै धन्यवाद। त्यसलाई सधैँ चिरञ्जीव आयो होस्, त्यसलाई बेसी ठुलो मेरो लागि आशिकै होस् बाबु। आमा केही भन्न जान्दैन बाबु।
हजुर।
अब त्यसो भएपछि मैले के भन्ने, मेरो लागि त्यो भावी हो। मेरो त्यत्रो भयो भने त्यसले मलाई यत्रो माया लाएर भगवान जस्तो सोच्छ, मेरो लागि भगवानै हो।
घर अगाडि नै त्यत्रो बस्तुभाउ हेर्नु त, त्यही आमाको दुध खाए जसरी नै त्यो भैँसीको दुध खानुभएको थियो, आज घरकै अगाडि गाड्नु परेको छ है।
घरकै अगाडि गाड्दाखेरि यति त मेरो बाबुआमाको मायाभन्दा मेरै भैँसीको माया थियो, मेरो वस्तुको माया भएर म बसेको थियो। मेरो बाबुआमाले देरी के गर्ने भनेर मैले यति साह्रो गर्दाखेरि यति त म आमाबाट छुटेको जस्तो भयो। आमा भन्ने कुरा कति धेरै माया लाग्छ, त्यो मेरो आमाभन्दा ठुलो हो। बिहान बेलुका दुध खाँदाखेरि राति भङ्ल्याङ्ग गरेर लाँदाखेरि मेरो हृदय कस्तो भयो होला बाबु गर्दाखेरि म रात दिन अब तपाईँहरू आएर हाँसेको मात्रै, म एउटा मात्रै हुँदाखेरि च्यानमा जान्छु रुन्छु, घरमा आयो रुन्छु, मेरो केही नभएको जस्तो लाग्यो। मेरो घरै खाली भयो कि। गोठमा हेर्न गयो भैँसी छैन, खोरमा हेऱ्यो बाख्रा कम्ती छ। मेरो भग्ल्याङ भग्ल्याङ चार चार त्यत्रो त्यत्रो बाख्रा मर्दाखेरि म त यो बाख्रा त आँखामै आएन मेरो त, जुन भने मेरो हेड हेड बाख्रा जाँदाखेरि थियो मेरो हृदय एकदम खोला बग्ने भन्दा बढ्ता बगेछ बाबु। के गर्ने अब त्यसो भने चित्त बुझेरै बस्नु पर्यो।
चिहानमा जाँदै रुँदै गर्नुहुन्छ।
के गर्ने त, च्यान त्यहीँ राखेछ, अब के गर्ने त।
कति हिजो तपाईँले 25वटा बाख्रा त्यहीँ अगाडि गाड्नु पर्यो भन्नुभएको थियो नि अहिलेसम्म
त्यो मरेको बाख्रा त योसँग नै 25वटा बाख्रा गाडेँ मैले, सानो ठुलो ठुलो सानो गरेर।
है।
अहिले पालिदेखिको कि
पाले दुखुन यो घरमा आए दुखुन।
यो घरमा
कति वर्ष भयो कहाँ बस्नुहुन्थ्यो पहिला तपाईँहरू?
माथि मेरो सानो झोपडी छ नि बाबु, त्यसमा नआँटेर हामी यहाँ आएको के।
माथि
यो माथिको पहिले मैले किनेको घर भयो के अरे, यो भनौँ मैले किनेको घर जस्तै भयो नि त। हाम्रो त जस्तो छैन बाबु, छोरो पढाउने यही हो, हाम्रो यो खानेपिने गर्ने यही हो। अब के गर्ने त नि भने ऋण धन गरे पनि यही हो। अहिले हाम्रो यो पनि मरिगएछ, हाम्रो केही पनि छैन बाबु, मुखमा चेन लाग्यो।
बुवाले कति दुःख गर्नुहुन्छ है, सबै हेर्ने तपाईँले हो।
दुःख जति दुःख गर्ने त्यस्तै रहेछ। आजभन्दा चाङ मरेर आउँछ, के गर्ने, गऱ्यो गऱ्यो एकदम भङ्ग पारिदिने,
त्यत्रो दुःख अहिले घर अगाडि चिहान बनाउनु परेको छ।
के गर्ने, त्यो त हेर्नु पनि लाउँदैन।
एउटाको च्यान हो र है, छ छजनाको च्यान गर्थ्यो कि आमाको हृदय कस्तो भयो होला।
अब
अनि पछि मलाई भने कि त्यो बाबु आएर तिमी यति साह्रो किन रुन्छ आमा, नरु, यस्तो त सबैको पर्छ, चक्र घुम्ने जसरी घुम्छ, किन तिमी यति सानो मन गर्यो भन्छ। म तगर बाहिर जान मन लाग्दैन बाबु, कि भैँसीको भगना गरेर बस्ने हो कि मेरो यत्रो बाख्रा यस्तो क्षतिपूर्ति भयो नि, म के गर्ने होला भन्छु। मेरो बाख्रा खोरमा बसिरहेको छु, मान्छे आएछ भने म आँगनमा आउँछु, नत्र म त्यही खोरभित्र बस्ने। त्यहाँ गएर बस्यो च्यान देख्छ है, त्यहाँ बस्यो पराल देख्छ। हे भगवान्, म किन मेरो सम्भव छैन है, नकिन मेरो सबै घर खाली भएको जस्तो लाग्यो। त्यसै भयो नि ठिक छ मेरो वस्तु गयो भनेर म चित्त बुझाएर, मेरो बुढो छ मेरो छोरा केही भएको भने मेरो कुन हालत होला, ठिक छ भगवान् एक थोप खाली गरेर नि दुई थोप त छ नि भनेर मैले त्यो पनि भन्छु कि बाबु।
घर परिवार हेरेर चित्त बुझाउनुहुन्छ। अहिले कस्तो एक एकवटा गरेर मरेको, भैँसी पनि एउटा मरेको, कुखुरा पनि एउटा मरेको, बाख्रा 4-5वटा, त्यति धेरै बाख्रामा
चारवटा बाख्रा त्यो पनि जम गर्भवती बाख्रा परेको कि फेरि त्यसो हुन्थ्यो कि ऊ बच्चाहरू अब एकछिन तपाईँहरू गएर एकछिन खोरमा त त्यो बच्चाहरू माउ खोजेर च्याँ च्याँ गरेर कराउँदाखेरि मेरो मन मान्छ त बाबु।
मान्दैन।
मेरो त मेरो हेरको मेरो काखमा रहेको बच्चा थुतेर लगेको जस्तो भएन, म यति रुन्छ। अनि बुढोले भने श्रीमानले भन्छ त किन रुन्छस्, नरु हामी छु नि भन्छ। बाबुले नरु आमा म छु नि, तपाईँ यति साह्रो सानो चित्त गर्ने भन्छ बाबुले भन्छ। हुन त उनीहरूले मलाई मन बुझाएछ, अँ अँ भने मेरो मुखले भने मेरो हृदयले भन्दैन। हामी
दुःख, त्यत्रो दुःख त्यसरी माटोमै मिल्दा माटोमै गाड्दा त अलिअलि दुःख त हुन्छ।
हृदय कस्तो लाग्यो होला बाबु, मेरो त त्यो त आमा गएको जस्तै भयो नि। बिहान बेलुकामा दुध खाँदाखेरि तिमी यति सानो मन नगर।
घर पनि झन् अँध्यारो भइदियो, लाइन पड्कियो, बुवा कति कति बेला झुक्केर मिटर खोल्न जानुहुन्छ होला।
म पनि बाबु नै झुकिन्छ, के गर्ने, गयो भित्र पस्यो, खालि त्यतैतिर हात लाइट बाल्न लाउँछ छैन।
लाइट बाल्न मन लाग्यो।
हिजो यो बाबुले बल्ल त्यहाँ अरू मिटर सबै मिटर पनि फाल्दै रहेछ।
त्यहाँको त्यो यो आएछ नि ठुलो तार यति धेरै खाइदिएको, त्यो आफ्नो नाङ्गे मात्रै बसेको त्यो छाला चाहिँ सत्तै खाइदिएको।
अनि यो के होला यो अन्त यो सब वायरिङ गर्नुपर्छ, के गर्ने।
अनि त्यो केटाले काटेर ठ्याक्कै त्यो बत्तीवालाले बनाइराखेर गएको थियो क्या, ल आमा तयार बनाइरहेछ है भनेर यहाँ बनाएर।
अनि हिजो पर्छ आफ्नै छोरीहरूले ल्याएछ।
आफन्त मान्छे भएर भयो पैसा लिएन, बिचको मान्छे आयो भने मलाई पैसा लिनु थिएन। ल अनि चाहिँ मुखले त भन्नुपर्ने बाबु तिम्रो क्षतिपूर्ति कति भन्दा पर्दैन बजै पर्दैन, तपाईँलाई हामीले सहयोग के त तपाईँलाई मैले सहयोग नगरे हुन्छ, आफन्त मान्छे भएपछि भनेर मैले चिन्ने केटा थियो, त्यो केटा आएर बनाइरहेर गयो क्या, तलैबाटै पठाएको क्या पठाउनु त।
धेरैजनाले भिडियोमा हामी सहयोग गर्न चाहन्छौँ भनेपछि हिजो मैले नम्बर पनि लगेको थिइनँ, हतार हतारै भयो। हिजो चाहिँ त्यस्तै त्यस्तै तपाईँहरूको यो परिवार हेर्दाखेरि गएपछि मलाई पनि एकदमै नरमाइलो लाग्यो। अनि अहिले चाहिँ दिदीले पठाइदिएको सहयोग र अलिकति केही हुन्छ कि फेरि पनि कतैबाट सहयोग आउँछ कि, यसरी सरकारी पक्षबाट रातो नआउँदाखेरि आमालाई साह्रै मर्का पर्यो भनेर चाहिँ धेरैजनाले सहयोग गर्न खोज्दै हुनुहुन्छ। तपाईँहरूलाई तपाईँको एउटाको नम्बर लगेर म हालिदिन्छु, त्यसमा तपाईँहरूलाई फोन गर्नुहुन्छ। केही भन्नुहुन्छ आमा अन्तिममा?
के भन्ने बाबाले जान्दैन म जान्दैन, अब रह पाएर अब गाडी भए त हामीले गाडीमा ल्याउँथ्यो, गाडी पाउँदैन। मेरो त छोरा भन्ने नि यही हो, छोरी भन्ने नि यही हो, मेरो सम्पत्ति भन्ने नि जे पनि एउटा मेरो छोरा मात्रै हो। मेरो छोराको नाममा राखिदिएपछि जहाँ पुग्ने मेरै छोरा जान्छ, मेरै छोराको नाममा राखिदिनुहोस् तपाईँले।
हजुर, साह्रै दुःख गर्नुभयो है यो अवस्थामा, साह्रै दुःख गर्दै दुःख पनि माटोमा मिल्दा के हुँदो रहेछ बुवा?
के गर्ने हो, त्यही भएर आजभोलि त भयो धिक्कारै होस् लाग्छ क्या। जति गऱ्यो गऱ्यो गऱ्यो
दिनको कति घन्टा काम गर्नुहुन्छ?
गऱ्यो त बिहान 5 बजी उठेदेखि त भरे 10 बजीसम्म त त्यो भैँसी धन्दा बाख्रा ओर्ने, अब बुढीको यहाँ खुट्टाले हुन्न, ओर्दैन।
हजुर,
अनि दुधले यताउता गर्ने, बाख्रा गर्ने, सहयोग कहीँबाटै पाउँदैन। आजभोलि जमाना अब सहयोग काम गरौँ भने काम जान सक्दैन। नभने कुरो नरहने कुरो चाहिँ त्यहीँ अब त्यो स्कुलमा थिएँ म 10-11 वर्ष त्यहाँ बसेको, त्यो
के गर्नुहुन्थ्यो?
पिउन
पिउन कर्मचारी बसेको 2-3 वर्ष भयो।
ए, पिउनको काम गर्नुहुन्थ्यो?
60 वर्ष कट्यो भौन्न भन्ने लगाइदियो के अरे।
ए
त्यहाँबाट त्यहाँ पनि उपदान पनि केही दिनु बल्ल 10,000 दियो। त्यो 10,000 त अहिले त जमाना त 5 ऊ हो, 10 रुपियाँ त हो।
अँ हो,
के गर्ने अब यहीँ अब मेरो छोरा पढाउने सबै यताउता गर्ने सबै मेरो यही हो कि।
हजुर,
अब कसैसँग ऋण काट्न गयो तेरो के छ र भनिहाल्छ, ल मेरो यस्तो भयो है भन्नु भएन आजको जमाना, घर समातिहाल्छ साहुहरूले।
हो।
त्यही भएर आफ्नो निर्वाह गर्ने कटाकुटो गर्ने ल भनेर यिनीहरूले यताउता गरिरहेको छु। अब
आमाका लागि त यो बाख्राहरू त साथी जस्तै हुँदो रहेछ,
साथी हो यो वनमा गएर हामीले त कराउँछ
म छ भने एउटा घरमा म सुतेर आएको हुन्छ बाबु, यिनीहरूलाई कोही चाहिँदैन।
त्यति बुझ्ने छन् है।
यो त
अब के गर्ने, अब मेरो यो सक्यो, मेरो छोरा पढायो, यही अब एउटा बाख्रा बेच्यो बच्चा पढाउने भनेर बाटो खर्च पनि चाहियो।
यो सही
अब गर्दा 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 मेरो छोरा पढाउनु पछि त बाख्रा यस्तो हुँदै गयो। अब म यस्तो हुँदाखेरि मेरो छोरा पढाउनु पाउँदैन, विदेश पठाऊ भन्छ, ऋणले पत्याउँदैन। मेरो छोरालाई जाने बाटो रोकियो, झन् यत्रो क्षतिपूर्ति गरेर स्वात्तै जाँदाखेरि अब मेरो छोरालाई कसले दिन्छ ऋण? मेरो छोराको त बाटै रोकियो।
त पढेको कति रे बाबा अहिले के अरे के भन्छ तिम्रो बिहान त्योबाट
ब्याचलर पढ्दै
अनि त्योभन्दा
सबै कसैसँग एक सुगन्ध मागिकन मेरो छोरी यसरी पढाएको हामीले यहीबाट।
यही बाख्राले के बाबु, कोही 500, कोही 1000, कोही 2000, कोही 3000 गरेर जीवित चलाउने। अब भन्दाखेरि बच्चाले आमा म कसल काटेर बस्छु भन्छ। कोही दिनमा मेरो छोरा पैसा भए त यो छिटो मान्छेहरू खान मन लाग्छैन, मिठो खान मन लाग्छैन,
लाग्छ नि। यसरी अहिलेको जमानामा यसरी यत्रो पढेको मान्छे यसरी बाख्रालाई घाँस काट्ने, भैँसीको गोबर सोर्ने त यस्तो त कमै हुन्छन्।
खानापिना आमा सक्दैन भनेर सबै छोराले गर्छ। अनि पछि त आमा के गर्ने भन्दा, ओ आमा मलाई 5 रुपियाँ भए देऊ न आमा, म भोक लाउँदाखेरि के के त्यो 5 रुपियाँ जे आउँछ उही खान्छु भन्छ। यहाँबाट उहाँ क्याम्पस जान्छ, बिहान हिँडेर जान्छ, बेलुका हिँडेर आउँछ। तगारतिर आएर आमा केही नभए तातो पानी भन्यो भने तताउन आमा, म साह्रै भोक लाग्यो भनेर छोराले त्यसो भन्दाखेरि हाम्रो हृदय कस्तो लाग्यो होला बाबु, आजले भोलिले भनेर थर्कायो भने हाम्रो कुन कति जाने। मेरो छोरा त भोगुमनभन्दा व्रतको छ बाबु, हाम्रो छैन नि भन्यो भने मान्छ। मेरो छोरा अब त्यति धेरै हिँड्दाखेरि त्यत्रो घाममा यो छिटो मिठो मान्छे हिँड्दाखेरि उसलाई नै लात लाग्यो होला बाबु। र पैसै नभएर पनि मेरो छोराले खुम्च्यो। अहिले यस्तो भएको, योभन्दा ज्यादा पढेको थियो छैन। मेरो छोरा पर्सु पैसा ल्याऊ भन्यो भने तेरो कहाँबाट आउने बाटो छ र, छोरा पढाउँछ भने ऋण गरी गरी छोरा पढाउने भन्छ। अनि त्यहाँबाट बाबु यति पढ भन्छ। अझै धेरै अलिअलि पैसा पायो भने बाबु अब त पढ्ला त नि, हाम्रो नि अब अलिअलि छ भन्छ। घिउ बेच्छ बाबु, छोरै पढाऊ। छिमेकीले ल्याउ न हामीलाई एक महिना घिउ के अरे दुध देऊ न भन्यो भने दुध बेच्छ, छोराको चाहिँ खर्च गर्छ। बाबु एक महिना दुध बेचेर तैँले के गर्ने बाबु, आधा त हाम्रो मरिमसाला ल्याऊ है भन्छ। 60 रुपियाँ बा 30 रुपियाँ उसले खान्छ, 30 रुपियाँमा घरको खर्च ल्याउँछ। त के भन्छ त्यत्रो बाह्र पाले मान्छे साउ भन्छ। यसै हुन्न नि बाबु, यिनीहरूलाई नुन पनि खुवाउनु पर्यो, दाना पनि खुवाउनु पर्यो होइन। अनि पछि कसरी भन्यो के गर्दैन, हामी यसरी गुचरो गरेर खाऊँ, हामीले केही गर्न सक्दैन, यही खाऊँ भनेर छोरा त्यसरी पढाएछ। अब मेरो छोराको त अब त्यत्रो भएपछि अब दुध खान मन लाग्छ आमा भने मैले त्यो भैँसी किन लाएँ, मैले पैसा कता खोज्न जाने, छैन, केही पनि छैन। अब हामीले कहाँबाट किन्ने
मन बुझाउने बाटै भन है।
गर्दाखेरि हिजो बाउ छोरीले भन्यो के गरौँ आमा, के गरौँ बाउ भनेर भन्दाखेरि मैले के भन्यो, बाउ छोरीलाई त मन त मै बुझाउनु पर्यो, केही नगर्न बाबु, कसो गर्न भयो भने बाख्रा बोकै बेचेर सानो सानो 1 साल 2 सालको थोरै ल्याएर पालौँ न त बाबु, जहिले माउ होला उहिले खाला भन्दाखेरि यति लामो तपाईँ दुध खान मन लाग्छ, दुध खान मन त लाग्छ, छोराले कसल काट्दा म पनि कसल काट्नु पऱ्यो नि होइन। घाँस काट्ने बाउ ऊ बिहानको कलेल लिन्छ, आउँछ घाँस काट्ने, आमा कस्तो भयो होला आमालाई हेर्ने, उसलाई नै गाह्रो छ नि, यस्तो टन्टीपुटी घाममा दियो तपाईँहरूलाई नि मर्को थाहा छ नि बाबु, गर्दाखेरि उसलाई कति गाह्रो छ।
हो,
त्यसो भने अब गाली गर्ने कुरा आएन, मेरो छोरालाई त एकदम गाह्रो छ।
अर्का छोराहरू हा गरेर बाटोमा बस्ने, गफ गरेर बस्ने, मेरो छोराको त समय छैन त्यो गर्ने त।
ए आमासँग बोल्नुहोस् त।
दुइटा यो त अलिक काटेको छैन नि त,
नमस्ते भन्नु न।
नमस्ते बहिनी, मभन्दा सानै होला के अरे कि ठुलो रहेछ, दिदी भनौँ है।
होइन बहिनी हो।
यहाँ जोड्ने हो नि त, यो काटेर फेरि यहाँ जोड्ने हो नि त।
नमस्कार भन्नुहोस्, म त केही भन्न जान्दैन बहिनी।
अनि यो काटेर यो बिर्सिन्छ भनेर
तपाईँले सहयोग गर्नुभयो त।
तब
नेगेटिभ र प्रोजेक्ट हुन्छ क्या।
यो बन्द भएको बेलामा तपाईँहरूलाई पठाइदिएको।
यो अब यो हुन्छ कि है, यो माथिबाट आउँछ यो है, एउटा यो यसरी जान्छ, अनि फेरि यो काटेर फेरि यसरी हाल्छ क्या।
सानो सानो मेरो त्यस्तो ठुलो होइन, सबैजनालाई धेरै धेरै मान्छेले दिनुपर्छ। अनि तपाईँहरूलाई पनि लगिदिनु भनेर भनेको भाइलाई।
मलाई त्यति पठाए पनि त लाखै पठाएको जस्तो लाग्यो नि बहिनी। मेरो लागि त भगवानै निक्ल्यो नि। मलाई बेस्याम सहयोग दिँदा मलाई बेस्याम ठुलो ठुलो दिएको जस्तो लाग्यो। मलाई यस्तो गर्दाखेरि मेरो भगवान्भन्दा ठुलो भयो भने तपाईँ मलाई बेस्याम खुसी छु।
टाइट गर्ने हो क्या। होइन यो यस्तो हो, यो
हामी त अब म त टाढो छौँ, कुनै दिन मौका मिले भेटौँला।
भयो है, यो काटिने मात्रै।
ल ल होस् बहिनी, अब तपाईँलाई मैले अहिले फोटोमा चिनेछ, म यसरी
अनि राम्रोसँग बस्नुहोस्
मेरो दुइटा त भयो,
होस्। के गर्ने, अलिकति हावा हुरी आयो नि मुटुले ठ्याम छोड्छ, कहाँ जाऊँ कहाँ जाऊँ भएर त्यस्तो भएको दुखुन मऱ्यो नि एकै ठाउँमा मरोस् भनेर तिनवटा एउटै बिस्तारामा बसेर माझोमा बसेर
फ्यामिलीहरूसँग।
दुइटा हुन पर्ने हो यो पनि।
म त बेस्सम मन धुरपुर हुन्छ। अब त वस्तु त लयो लयो हामीलाई नि लाने होला नि भनेर त्यस्तो सोचेछ बहिनी म त।
यो यसरी हालेन भने त फेरि यो अप डाउनको उयो हुन्छ नि त फेरि।
त्यस्तो नसोच्नुहोस्, के पनि हुँदैन,
खोइ
के
सब ठिक हुन्छ।
यहाँ होला नि त यो घेरो खोजेर।
अब अलि दिनमा ठिक हुन्छ, चिन्ता नगर्नु, घरै बसिरहनु, बाहिर नहिँड्नु, सब राम्रो हुन्छ।
बेस्याम त
नरुनुहोस् आमा, नरुनुहोस्।
नरुनु क्या, नरुनुहोस्, सबै राम्रो हुन्छ, चिन्ता नगर्नुहोस्, राम्रोसँग बस्नु।
रात दिन के गर्ने त नि बहिनी, अब यतै भएपछि केही जान्दैन, अब केही भनौँ भने केही जान्दैन, बोलौँ भने जान्दैन। अब गाउँहरू कुरा अब के गर्ने त, तपाईँलाई धेरै धन्यवाद छ। मैले अरू कुरो त केही भन्न जान्दैन। मेरो लागि त तपाईँ त बेस्सम ठुलो मान्छे भयो। आजैधरि मेरो आशिषले तपाईँ योभन्दा ज्यादा पद पाओस् बहिनी।
आमेन, धन्यवाद। अनि सबै मेरो देशको दाजुभाइ दिदीबहिनीलाई राम्रो होस्, खाना पुगोस्, खाना होस्, अनि राम्रोसँग बस्नुहोस्, ठिक हुन्छ, खुल्छ चाँडै। अनि पानी परेर अब के भयो भने अब फेरि राम्रै हुन्छ, चिन्ता नगरिकन बस्नु, नरुनु, अब जे हुनु भइहाल्यो।
ल हुन्छ दिदी है,
ल ल ल ल।
ल दिदी हस्। ल राम्रोसँग बस्नुहोस् आमा। धेरैजनाले तपाईँहरूको फेरि अर्को सहयोगको भिडियो पक्कै हामी लिएर आउँछौँ होइन। धेरैजनाले भन्नुभएको छ आमा यो परिवारलाई सहयोग गर्नु पर्यो भनेर भन्नुभएको छ। हिजो आएको, हिजोको आज एक दिन मात्रै भयो होइन। जे होस् राम्रोसँग बस्नुहोस् है। अब भएछ भने चाहिँ हामी तपाईँको छोरालाई फोन गर्न लगाउँछौँ। हस् है, हुन्छ बुवा है, हस् नमस्कार। चाहिँ यहाँनिर चाहिँ एउटा परिवारको यो घरको हिजो बेलुका यहाँनिर रुखमा चट्याङ पर्यो र रुखमा चट्याङ पर्ने क्रममा चाहिँ गोठमा रहेका पशु भाउहरूलाई एक एक गरेर मार्यो। पहिला ठुलो भैँसी मार्यो, त्यस पछाडि बाख्रा, अनि त्यसपछि कुखुरासम्म छोडेन, कुखुराको खोरमासम्म हान्न भ्यायो, भित्र आगो पोल्यो भन्छ घर परिवार। हामी यस्तै यस्तै यो भिडियो हिजो तपाईँहरूलाई प्रस्तुत गर्ने क्रममा धेरै हताश थियौँ, किनभने यो परिवारको यो बिहोल अवस्था देखेर आमा गोठमै बस्नुहुन्छ, अझै पनि त्यो पाडा गोठमा भएको त्यो ठुलो भैँसीको त्यो पाडा चाहिँ अझै पनि कराएको करै छ, सायद सन्तानको माया त्यही नै होला। यहाँनिर चाहिँ मसँग चाहिँ हामी भर्खरै उहाँसँगै आयौँ, प्रकाशदीप गैरी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ उहाँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु।
यहाँनिर चाहिँ आइयो होइन, के महसुस भयो सर अहिले चाहिँ?
नै मैले त्यो जुन भिडियो देखेँ, एउटा आमाको चित्कार मैले सहनै सकिनँ।
हजुर,
मलाई लाग्यो त्यो आमासम्म म कसरी पुग्ने होला भन्ने म हृदयबाटै मलाई एकदम भित्रबाटै मनबाटै आयो र म आज यो आमासम्म पनि आउन पाएँ, आउन सकेँ। र धेरै धेरै त हामी केही गर्न सक्दैनौँ, तर हामी राज्य पक्षमा पनि हामी छैनौँ, तर पनि हामी व्यक्तिगतबाट केही सहयोग हुन्छ भने गरौँ भनेर मनस्थिति आयो। र मैले यो जुन यहाँ आइसकेपछि मैले सुने, ओडाले नगरपालिका, नगरपालिकाले सिडिओ कार्यालय, सिडिओ कार्यालयले जिल्ला प्रहरी कार्यालय, यो गरिरहनु भन्दाखेरि यो सत्य घटना हो। राज्यले तत्काल पीडितलाई राहत दिनुपर्छ र त्यसैले आज मलाई पनि यो ठाउँमा आउन एकदमै हृदयदेखि मन थियो। आमालाई हेरेँ, भेटेँ, एकदमै भित्रबाट मन छोयो। साँच्चै भन्नुपर्दा आज यो दुःखद घडी छ। हुन त अब देशमा अहिले कोरोनाले, विश्वमै कोरोनाले त्रास फैलिरहेको अवस्थामा मेरो मनमा एकदमै भित्रबाट सहनै सकिनँ। त्यसपछि आमालाई भेट्न आएँ। आमालाई भेट्न पाउँदा धेरै खुसी लाग्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जेनी पाखरिन, जसले इजरायलबाट चामल दिनु है आमालाई भनेर चामल पठाउनु भयो। हामी त्यो चामलको बोरा बोक्दै बोक्दै आमासम्म आउन सक्यौँ। आमालाई छिटोभन्दा छिटो राज्यले राहत दियोस्, छिटोभन्दा छिटो तत्काल घटना घटेको छ। यो कुनै बनावटी होइन, कुनै नाटक नौट्याङ्की गरिएको छैन, यहाँ यथार्थ छ होइन। आज यहाँ हामी च्यानमाथि आइरहेका छौँ। यसरी तत्काल पीडितले राहत पाउनुपर्छ। राज्यले उजा उजा उजा, उहाँ जा, त्यहाँ जा, उसको दैलो ढकढका भनिराख्नु अब लामो समय यसरी। अघि मैले त्यहीँ भर्खरै मात्रै सुने, आजभन्दा केही वर्ष अगाडि यता चट्याङ पर्यो, राहत देला भन्दा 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 वाक्क भएर छोड्ने, त्यस्तो नहोस्। राज्य छ, हामीले राज्यलाई अभिभावकको रूपमा हेरिरहेका छौँ। राज्यले तत्काल पीडितलाई राहत दिलाउन सक्नुपर्छ, यही नै हो। र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो ठाउँमा आएर तपाईँहरूको यो ठाउँमा आएँ र आमालाई मैले जसो तसो मेरो तर्फबाट जे हुन्छ म सहयोग गर्नेछु भन्दै मेरो साथी अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
हस्, धन्यवाद सर। दर्शक उहाँ हुनुहुन्थ्यो समाजसेवी प्रकाश देव गैरी। साँच्चै नै हामी यो ठाउँमा आउँदा एकदमै हिजो तपाईँहरूलाई मैले भिडियो प्रस्तुत गरेँ, त्यहाँ चाहिँ धेरैजना दर्शक महानुभावहरूले आमाको लागि सहयोग गर्नुपर्छ भनेपछि यहाँनिर म आएको छु। यहाँनिर चाहिँ डिस्क्रिप्सनमा तलको कमेन्टमा चाहिँ उहाँको छोराको फोन नम्बर राखिदिएको छु। तपाईँले यदि एकदमै हृदय छोरा धेरै बिचरा आमालाई कति दुःख भनेर सहयोग गर्न चाहनुहुन्छ भने तलको नम्बरमा उहाँको छोरालाई सम्पर्क गरिदिनुहोस्, उहाँहरूसँग सम्बन्धित भएर त्यो राहत पुग्नेछ। हस्, धेरै धेरै धन्यवाद। यो भिडियो धेरैसम्म पुर्याइदिनुहोस्, किनभने एउटा आमाको चित्कार साँच्चै नै मर्मस्पर्शी हुन्छ। त्यसैले यो आमाको दुःखमा अलिकति भए पनि मलम लगाइदिनुहोस्। घरमा फेरि एउटा नयाँ थोरै भित्राउनु छ, दुध दिने भित्रै थोरै भित्राउनु छ भन्दै हुनुहुन्थ्यो, छोरालाई पढाउनु भन्दै छ भन्दै हुनुहुन्थ्यो। यस्तै यस्तै दुःख, दुखीका दुःख साँच्चै नै अपार हुन्छन्। त्यसैले पनि यो भिडियो धेरै सामु सेयर गरिदिनुहोस्। हस्, धेरै धेरै धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।